पछिल्लो समयमा हेर्ने भने नेपालमा दैनिकी रूपमा आन्दोलनका घटनाहरू बढिरहेका छन्। कहिले दलहरूको र्याली झडप हुन्छ भने कहिले जेनजीहरूको आन्दोलन, कहिले राजावादीको हुन्छ त कहिले केवादीको आन्दोलन भइरहेको छ। यति बेला दुर्गा प्रसाईले फेरि पनि ठूलो आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। जेनजीहरूको आन्दोलन सेलाउन पाइरहेको छैन। जेनजीहरूको आन्दोलनले केपी ओली नेतृत्वको सरकार नै ढाल्यो र जेनजीहरूले आफ्नै सहमतिमा नयाँ सरकार गठन पनि गरे। तर जेनजीहरूको आन्दोलन सेलाउन नपाउँदै दुर्गा प्रसाईले फेरि पनि अझ ठूलो आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। मङ्सिर 7 गतेबाट निरन्तर रूपमा देशैभरिबाट आन्दोलन हुने भएकाले नेपाल नै बन्द हुने सम्भावना छ। नेपाल नै बन्द हुने भएकाले आफूलाई चाहिने अत्यावश्यक सामानहरू अहिलेदेखि नै जोहो गर्न आग्रह समेत गरिसकेका छन्। यति बेला नेपालको अवस्था हेर्ने भने एकदमै दयनीय अवस्था छ। यति बेला दल र जेनजी, जेनजी र सरकारबीच द्वन्द्व चलिरहेका छ। जेनजीका युवाहरूले पनि भ्रष्ट नेताहरूलाई समात्न आग्रह गरिरहेका छन् भने सरकारलाई भ्रष्टाचारीहरूलाई समातेर कारवाही गर्न र भ्रष्टाचार अन्त्य गर्न दबाब दिइरहेका छन् र जेनजीहरूको माग पुरा गर्न भनेर सरकारमा दबाब निरन्तर रूपमा दिइरहेका छन् भने सरकारले जेनजीहरूको माग पनि पुरा गर्न सकिरहेको छैन। दल भ्रष्ट नेताहरूलाई अझसम्म समात्न सकिरहेको छैन भने कुनै पनि भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउन सकिरहेको छैन। यति बेला सरकारमाथि धेरै ठुला चुनौतीहरू आइपरिरहेका छन्। प्रधानमन्त्री बनेको 2 महिना बित्न लाग्दा पनि अझैसम्म मन्त्रीमण्डल गठन हुन सकिरहेको छैन। 3 चोटि मन्त्रीमण्डल गठन हुँदा पनि पूर्ण रूपमा मन्त्रीमण्डल गठन हुन सकिरहेको छैन। सुस्त गतिमा अगाडि बढेको सरकारले जेनजीहरूको माग पुरा गर्ने आशा निराशामा परिवर्तन हुन लागिसकेको छ। आम नेपाली जनताहरूले आशा गरेको कामहरू पुरा नहुने विश्वास भइसकेको छ भने यति बेला आम नेपाली जनताहरूले पनि सरकारलाई विश्वास गर्न छोडिसकेका छन्। जेनजी युवाहरूमाथि पनि धेरै प्रश्नहरू आइरहेका छन् भने जेनजीको आन्दोलन सेलाउन नपाउँदै दुर्गा प्रसाईले ठुलो आन्दोलन गर्ने, देशव्यापी आन्दोलन गर्ने, नेपाल नै बन्द हुने गरी आन्दोलन गर्ने भएकाले आफूलाई चाहिने सामानहरू जोहो गर्न बताइसकेका छन्।